दर्शकबिन, आफैले खुकुरी हानेर हत्या गर्न खोजेका व्यक्तिकै घरमा डेरा खोज्न पुगेपछि पक्राउ परे सप्तरीका विष्ट र खोटाङका राई। आफैले खुकुरी प्रहार गरी हत्याको प्रयास गरेका पीडितकै घरमा डेरा खोज्न पुगेपछि दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा खोटाङका 28 वर्षीय सिमन राई र सप्तरी घर भई भक्तपुरमा बस्दै आएका 26 वर्षीय बलकुमार विष्ट रहेका छन्। राईलाई प्रहरी प्रभाग हरिसिद्धिको टोलले बुधबार ललितपुरबाट पक्राउ गरेको हो। उनी पक्राउ परेपछि प्रहरीले सप्तरी घर भई भक्तपुरमा बस्दै आएका 26 वर्षीय बलकुमार विष्टलाई पनि पक्राउ गरेको छ। उनीहरू दुवैजनामाथि थप अनुसन्धान भइरहेको प्रहरी वृत्त सातदोबाटोले जनाएको छ। आखिर के भएको थियो त घटनामा? 2082 भदौ 2 गते बिहान झिसमिसेमा प्यासेन्जरको खोजीमा हरिसिद्धका बद्री नगरकोटी आफ्नो ट्याक्सी लिएर नजिकैको खरीबोट चोकमा पुगेका थिए। बा 9345 नम्बरको ट्याक्सी रोकिएको देखेपछि राई र विष्टले थैबस्थित ब्लुबर्ड स्कुलमा छोडिदिन आग्रह गरे। यात्रु कुरेर बसेका नगरकोटीले उनीहरूको प्रस्तावलाई अस्वीकार गरेनन्। उनी राजी भए। राई र विष्ट चालकको पछाडिको सिटमा बसे। ट्याक्सी खरीबोटबाट ब्लुबर्ड स्कुलतर्फ हुइकियो। बिहान करिब 3 बजेको समय भएकाले ट्राफिक जाम पनि थिएन। स्कुल पुग्दै गर्दा भने नगरकोटीले नचिताएको आपत आइलाग्यो। राई र विष्टले ट्याक्सी चलाइरहेकै अवस्थामा नगरकोटीमाथि खुकुरी प्रहार गरे। नगरकोटी घाइते भए। खुकुरी प्रहारपछि बचाउ भन्दै चिच्याएका नगरकोटीलाई मर्निङ वाक हिँडिरहेका मानिसहरूले नजिकैको अस्पताल पुर्याए। तर राई र विष्ट भने फरार भए। उनीहरूले लुटपाट गर्ने योजनासहित नगरकोटीमाथि आक्रमण गरेका थिए, तर सफल भने हुन सकेनन्। घटनाबारे तत्कालीन प्रहरीलाई खबर गरियो। प्रहरीले उनीहरूको खोजीलाई तीव्र पार्यो। ललितपुर प्रहरीले घटनाको केही दिनपछि नै उनीहरूलाई पक्राउ गर्यो। पक्राउ परेका दुवैजनामाथि प्रहरी वृत्त सातदोबाटोको टोलीले थुनामा राखेर अनुसन्धान गरिरहेको थियो। तर पक्राउ परेको एक हप्ता नबित्दै उनीहरू थुनाबाट भागे। भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा प्रहरी वृत्त सातदोबाटोमा पनि आगजनी गरिएका थिए। त्यसपछि उनीहरू त्यहाँबाट भागे। डेरा खोज्न पुगेपछि पुनः पक्राउ परे। हरिसिद्धका स्थानीय बासिन्दा नगरकोटी उक्त घटना पश्चात उपचारपछि घरमा आराम गरिरहेका थिए। आफूमाथि खुकुरी प्रहार गर्नेहरू जेनजी प्रदर्शनमा प्रहरी थुनाबाट भागेको विषयमा उनी जानकार नै थिए। पुनः पक्राउ कहिले पर्लान् भन्नेमा चासो पनि थियो। उनीहरू भागेको 10 महिनासम्म पनि प्रहरीले पक्राउ गर्न सकेन। तर शनिबार राई डेरा खोज्दै नगरकोटीकै घरमा पुगे। उनको घरमा एउटा कोठा खाली नै थियो। उनीहरूले दुईजना युवाहरू बस्ने भनेर सुनाए। त्यसपछि नगरकोटीले राईलाई कोठा दिन तयार भए। आफूमाथि खुकुरी प्रहार गर्ने राई उनै हुन् भन्नेमा नगरकोटीले चाल पाएनन्। कोठामा 3 दिन बसेपछि भने नगरकोटीले उनीहरूको परिचय पत्र मागे। राईले सजिलै दिए। राईले पनि आफूले खुकुरी प्रहार गरेका नगरकोटी उनै हुन् भन्ने चाल पाएनन्। नगरकोटीलाई भने राईको नागरिकता हेरेपछि शङ्का लाग्यो। खुकुरी प्रहार गर्ने कतै यिनीहरू त होइनन् भन्ने मनमा प्रश्न उब्जियो। उनले नजिकैको प्रहरी चौकीमा नागरिकता देखाए र पहिले आफूमाथि खुकुरी प्रहार गर्नेको आरोपमा सातदोबाटो प्रहरीले पनि पक्राउ गर्दाको प्रमाण भिडाए। राईले यसबारेमा भने चालै पाएका थिएनन्। प्रहरीले खुकुरी प्रहार गर्ने राई र नगरकोटीको घरमा बस्न आएका सिमरन एकै व्यक्ति हुन् भन्ने कुरा पत्ता लाग्यो र सबै विवरण मिलेपछि उनीहरूलाई नगरकोटीकै घरबाट पक्राउ गरिएको अनुसन्धानमा संलग्न सातदोबाटो प्रहरीका एक अधिकारीले जानकारी दिएका छन्। पक्राउ परेपछि राई र विष्ट दुवैजनामाथि ज्यान मार्ने उद्योगमा अनुसन्धान थालिएको प्रहरीले जनाएको छ।